महिमा हेर्नलाई तपाईँको मुहार येशू, तपाईँको मुहार येशू। Show us your glory.
प्रिय, याद गर्नु, परमेश्वरले येशूले 70-80 केजीको शरीर होइन, 70-80 केजीको शरीर होइन, 250 ग्रामको मुटु खोज्नुहुन्छ। भन्नुहोस् आमेन।
आमेन।
येशू यति ठुलो हुनुहुन्छ, यति ठुलो हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ पृथ्वी मेरो पाउँदैन। येशू यति सानो हुनुहुन्छ कि उहाँ हाम्रो सानो मुटुमा पनि अटाउनुहुन्छ।
आमेन।
सानो मुटुमा छामेर मेरो मुटुमा। वाउ, पृथ्वीलाई उहाँले हातमा बोक्नुहुन्छ, तर फेरि त्यही येशू के गर्नुहुन्छ? मुटुमा अटाउनुहुन्छ। अनि मैले बुझेँ कि प्रभु तपाईँ मेरो खाँचो। जब तपाईँले बुझ्नुहुन्छ कि येशू मेरो पहिलो र अन्तिम, तपाईँले भन्नुहुन्छ न फिल्ममा, प्रिय तिमी त मेरो पहिलो र अन्तिम प्रेम हो। अब अलिक चेन्ज गरौँ, अलिक चेन्ज गरौँ मेरा प्रिय। प्रिय म तिमीलाई के अरे मुटुदेखि प्रेम गर्छु, सुन्छु नि, तर अलिक चेन्ज गरौँ, येशू मेरो पहिलो र अन्तिम प्रेम हुन्छ। भन्नुहोस् आमेन।
आमेन।
आमेन। हामी कहिले भन्छौँ आफ्नो उसलाई कसै प्रिय म तिमीलाई ढाडदेखि माया गर्छु, पेटदेखि माया गर्छु, हात प्रेम गर्छ, प्रिय म तिमीलाई मुटुदेखि माया गर्छु। तर अब येशूमा आएपछि येशू म तपाईँलाई सारा हृदयले तपाईँलाई माया गर्छु। भन्नुहोस् आमेन। अनि तपाईँले बुझ्नुपर्ने कुरा, आज तपाईँले के बुझ्दै हुनुहुन्छ कि पहिलो खाँचो र अन्तिम खाँचो के हो? जब तपाईँ होटलमा जानुहुन्छ अनि होटलको वेटरले सोध्छ कि तपाईँ शाकाहारी खानुहुन्छ कि मांसाहारी खानुहुन्छ, तपाईँले भन्नुहुन्छ ल म शाकाहारी खान्छु। तर तपाईँले कहिले पनि यो भन्नुहुन्न कि भात पनि ल्याउनुहोस्, पानी पनि ल्याउनुहोस्, खुर्सानी पनि ल्याउनुहोस्, प्याज पनि ल्याउनुहोस्, के अरे दाल पनि ल्याउनुहोस्, सब्जी ल्याउनुहोस् भन्नुहोस् त। तपाईँले भन्नुहुन्छ केवल शाकाहारी, अटोमेटिक सबै कुरा हुन्छ। ठिक त्यसै गरी जब तपाईँले यीशुले खोज्नुहुन्छ, यीशुले भनिराख्नु पर्दैन श्रीमती पनि दिनुहोस्, घर पनि दिनुहोस्, गाडी पनि दिनुहोस्, पैसा पनि दिनुहोस्, एटिएम पनि दिनुहोस्, क्रेडिट कार्ड पनि दिनुहोस् भन्नुपर्छ? पर्दैन। किनकि तपाईँले जब यीशुले खोज्नुहुन्छ अटोमेटिक सबै कुरा जुट्न थाल्छ। भन्नुहोस् आमेन।
आमेन।
मेरो पढाइको हिसाबले 5 क्लास मास्टर त हुन सकिनँ, तर पास्टर चाहिँ हुन सकेँ।
आमेन।
किनभने मेरा प्रिय येशूलाई बुझ्नुपर्ने कुराहरू कतिचोटि हामी यस्तो इसाई हुन्छ कि येशूले त खोजिरहेको हुँदैन, अरू कुराले खोजिरहेको हुन्छ। अरू कुराले खोज्दा खोज्दा इसाईबाट चाँडै कसाई हुन बेर लाग्दैन मेरा प्रिय। फिलिपी 3:7-8 चेन्ज गरौँ। फिलिपी 3:7-8 पहिलो र अन्तिम। म फाइनलमा येशू, केवल येशू नाम लिन चाहन्छु। फिलिपी 3:7-8 हाम्रो पहिलो र अन्तिम खाँचो येशू हुनुहुन्छ। येशू। फिलिपी 3:7-8 पहिला 7 पढिदिनुहोस्। 7
तर जति कुरा मेरो निम्ति लाभदायक थिए, ती त मैले ख्रीष्टको खातिर हानि नै ठानेँ।
एकछिन है, जति मेरो निम्ति के थिए मैले त्यसको नाम के हानि ठाने।
लाभदायक थिए।
आजभोलि विश्वासले टाउको मात्र दुख्यो भने त्यो दिन चर्च आउँदैन, टाउको मात्र दुख्यो भने सतावट आयो भन्छ उल्टो। अहिले टाउको मात्र दुख्यो, ओ पास्टर सतावट आइरहेको छ, म आज आउन सक्दिनँ मेरा प्रिय। नेपालतिर घाम लाग्यो भने चर्च आउँदैन, किन आयो भने पोल्यो, पानी पऱ्यो भने किन आएन, पानी पर्यो, त्यो कुन बेला चर्च आउने? मैले भर्खर प्रभुलाई पाएको थिएँ, व्हिलचेयर थिएन, यसरी हिँडेर जान्थेँ चर्चमा, टाढा थियो हिँडेर जान्थेँ, सबभन्दा पहिला चर्चमा पुग्थेँ। अनि साथीले भन्थ्यो कि अहो रोमास तिमी त कति चाँडै चर्च आएको हामीभन्दा पहिले। अनि त्यतिखेर म भन्थेँ कि सबलाई थाहा होस् कि म कसको मान्छे, येशूको।
आमेन।
अनि यहाँ पावलले के भन्दैछ मेरो प्रिय, यदि येशूले पछ्याउनु चाहनु भने पावल जस्तै पछ्याउनुहोस्, पत्रुस जस्तै गरी पछ्याउनुहोस्, तिमोथी जस्तै गरी पछ्याउनुहोस्। तर आजभोलिको नाम चाहिँ पावल छ, तिमोथी कहाँ छ? पहिलेको बाइबलमा पावल तिमोथी कहाँ छ? प्रचार गर्न गएका छन्। अहिलेको पावल तिमोथी कहाँ छ? माइलीको भट्टीमा गएर लडेका छन्। नाम त्यो बाइबलको, काम चाहिँ अर्कै हो। तर बाइबलमा तपाईँले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा पावलले के भन्नुहोस् भने जति मेरो निम्ति फाइदाजनक थिए ती मैले क्रिस्टको निम्ति के ठाने? हानि। किनभने ती मेरो लागि अफर थियो, मौका थियो, त्यो कुराले मलाई फाइदा दिइरहेको थियो, तर त्यो कुराले मलाई येशूबाट टाढा राखिरहेको थियो, त्यो कुराले मलाई येशूको नजिक लान दिइरहेको थिएन, त्यो कुराले मलाई सङ्गतिबाट टाढा राखिरहेको थियो। तर मेरो पहिलो खाँचो येशू थियो, यसकारण मलाई येशूलाई पछ्याउनु पर्थ्यो। किनभने तपाईँले लाइफ इन्सुरेन्स तपाईँले गर्नुभएको होला मेरा प्रिय, कतिजनाले लाइफ इन्सुरेन्स किन गरिन्छ भने अस्ति साथीले सोध्दै थिए, मलाई यसको राम्रो मिनिङ थाहा छैन, नेपालमा जीवन बिमा भनिन्छ, मेरो इङ्ग्लिस अलिक कमजोर छ। अन्तदेखि के होला भन्दाखेरि अब बाइसरस त्यो मान्छेलाई केही भयो भने त्यो रुपियाँ पैसा उसको परिवारलाई काम लाग्छ। हामी संसारमा त जीवन बिमा गर्छौँ भने आज तपाईँ र मैले येशूमा पनि जीवन बिमा गर्नुपर्छ। बाइसरस तपाईँको शरीरलाई केही भइहाल्यो भने तपाईँको आत्मा बाँच्नेछ।
आमेन।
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 अनि बाइबलको वचनमा के भन्छ, जति मेरो लागि फाइदाजनक थिए, अहिले त उल्टो पर्छ, जति मेरो के अरे फाइदाजनक थिए त्यो मैले के अरे यीशुको लागि के अरे ए मेरो लागि हानि के अरे ओ फाइदाजनक छैन, उल्टो भइरहेको हुन्छ। तर बाइबलमा हेऱ्यो भने पावलले कहिले पनि यीशुलाई अरूसँग तुलना गरेनन्। मैले पहिलोचोटि काम पाएँ किनकि मलाई पैसाको खाँचो थियो, घरमा कन्डिसन त्यस्तै थियो, गोजीमा पैसा हुँदैन थियो। 22-23 वर्षको मैले च्यातेको लुगा लाउनु पर्थ्यो, घरदेखि बाहिर निस्किँदैन थिएँ, रहर लाग्थ्यो। पहिलोचोटि काम पाएँ, ट्याक्स त्यो उठाउँछ नि, ट्याक्स त्यो उठाएँ। मती सेम सिस्टम, मतीले जसरी प्रभुले ट्याक्सबाट बोलाउनु भयो, मलाई त्यसरी बोलाउनु भयो मेरा प्रिय। अनि पाएँ फर्स्ट टाइम, यति खुसी भएँ, यति खुसी भएँ, भेटिहाल्ने, दस हाल्ने, पैसा आउन थाल्यो। त्यहाँदेखि फेरि समस्या भयो, ठेकेदारले के भन्यो भने शनिबारको दिनै काम हुने, फेरि शनिबारको दिनै कमाइ राम्रो हुने, किन त्यो दिन भुटानी गाडी एकदमै आउने, त्यो बेलडाङ्गीमा थुप्रै गाडीहरू आउने। अब के गर्ने, पैसाको माया छ, यीशुको पनि माया छ, अब कहाँ जाने त? त्यहाँदेखि चाहिँ अब मेरो लागि चाहिँ अब ठेकेदारले के भन्यो भने कि त तेरो यीशु छोड, कि त तेरो काम छोड। फेरि अहिले गएर फेरि गएर काम चाहिँ नछोड्नु है, मैले भनेको होइन मेरो प्रिय। फेरि अहिले जोस आउला, काम छोडिदियो ल, फेरि होइन काम छोड्नु पनि फेरि यहाँ भेटिहाल्ने चाहियो नि त दशानको लागि, कहाँबाट ल्याउने मेरो प्रिय? तर त्यो मेरो लागि हो थियो। अनि त्यहाँदेखि मैले के भने ठिक छ, म बरु काम छोड्छु, ईश्वर छोड्दिनँ। 1.5 महिनासम्म मसँग दसौँ भेटिहाल्ने पैसा भएन, साह्रै गाह्रो भयो। बुवा मम्मीसँग कति माग्ने, घरको कन्डिसन त्यस्तै, उल्टा बुवा आमाले हेर्नुपर्ने। अनि त्यहाँदेखि 1 रुपियाँ 2 रुपियाँ गर्दै भेटिहाल्ने, कसो देख्ला कि भनेर यसै गरी हाल्ने। तर प्रभुले मिराकल्स गर्नुभयो। मैले पुरा रूपले ईश्वर प्रभु मेरो खाँचो तपाईँ हुनुहुन्छ, मेरो रोटी पनि तपाईँ हुनुहुन्छ, मेरो सबै आवश्यकता तपाईँ हुनुहुन्छ। पछ्याउँदा पछ्याउँदा प्रभु यीशुले मलाई 1.5 वर्षको लागि बाइबल स्कुल पठाउनु भयो। अनि प्रभुको अनुग्रहले आज पास्टर सेवकाई गर्दैछु। जब यीशुले मैले खोजेँ मेरो व्यक्तिगत जीवनमा, यीशुले मलाई रुपियाँ पैसा मात्रै होइन, लत्ता कपडा मात्रै होइन, परिवार मात्रै होइन, सेवाकाई पनि दिनुभयो।
आमेन।
याद गर्नुहोस् मेरा प्रिय, तपाईँको लागि अहिले कुनै अफर, कुनै फाइदाजनक आउँछ भने होसियार गर्नुहोस्, त्यो कुराले तपाईँलाई यीशुको नजिक लान्छ कि लाँदैन है। त त्यो कुरामा त्यो कुराले बलियो पार्छ भनेर यदि त्यो कुरा तपाईँको लागि जति फाइदाजनक किन नहोस्, यीशुको लागि तपाईँले हानि ठान्नुपर्छ, त्यो कुराबाट टाढा रहनुपर्छ। अझै अगाडि बढ्नुहोस्, त्यही 7 पदले।
7 पद।
त्यसकै
तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने।
8 पद पनि।
साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु।
कति कति पावरफुल। पावलले के भन्दै हुनुहुन्छ? पावलको लागि अफर आएको होला त्यो समयमा, कति सद्दूकी फरिसीले भन्यो होला हामी तपाईँलाई यस्तो मौका दिन्छु, यो दिन्छु, यसलाई नपछ्नु धेरै आएर। तर पावलले ती सबै अफरलाई ला खाने, किनभने उनको पहिलो र अन्तिम खाँचो यीशु हुनुहुन्थ्यो। भन्नुहोस् हामी पहिलो।
आमेन।
अनि पावलले के भन्छ भने मैले ख्रीष्टलाई पाउने, याद गर्नुहोस् मेरो प्रिय, तपाईँको र मेरो सबभन्दा महत्त्वपूर्ण भने यीशु हुनुहुन्छ। अनि पावलले के भन्दछ भने मैले जब यीशुलाई पाएँ, मेरो लागि जति फाइदाजनक थिए ती सबै नोक्सानी मैले भोगेको छु। पावलले थुप्रै नोक्सानी भोगे, त्यो कुराले फाइदा हुन सक्थ्यो होला, तर पावलले के भन्छ भने जब मैले यीशुलाई पाएँ त्यो मेरो लागि जति फाइदाजनक भए पनि त्यो मैले ख्रीष्टको निम्ति मैले हानि ठाने र म अगाडि बढ्दै गएँ, बढ्दै गएँ मेरा प्रिय। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने मेरा प्रिय, जब पावलले ठिक तरिकाले जब यीशुलाई पछ्याए, सबभन्दा बढी पत्र लेख्ने पावल नै थिए। आमेन।
आमेन।
मेरो पहिलो सेवकाई, मलाई सेवकाई गर्ने भर्खर बाइबल स्कुलबाट सिद्ध्याएँ। अनि मेरो माइन्डमा एउटै कुरा थियो, सेवाकाई, सेवाकाई, सेवाकाई। किनकि मैले ट्याक्स उठाएपछि अनि दोकान गर्न सुरु गरेँ, फुटपाथमा दोकान, त्यहाँ पनि भयङ्कर प्रचार गर्ने, क्याम्पसका थुप्रै भाइ बहिनी आउँछ, मलाई प्रचार गरेकै गरेँ, प्रचार गरेँ गरेकै, प्रचार गरेकै गर्दै गरेँ। त्यहाँदेखि बाइबल स्कुलबाट सिद्ध्याएँ अनि टेन्सन हुन थाल्यो, फेरि त्यो दोकान गर्ने कि भनेर टेन्सन भयो। किनकि मेरो हृदयमा एउटै घुमिरहेको थियो, प्रभुको काम, प्रभुको काम, प्रभु यीशुको काम, प्रभु यीशुको प्रचार मैले गर्नुपर्छ, प्रभु यीशुको प्रचार मैले गर्नुपर्छ। किनभने विगतमा केही ज्योतिषले मेरो लागि जब भविष्यवाणी गरेको थिए, बालक तिम्रो 7.5 ग्रह चलिरहेको छ। यीशुलाई पाउनुभन्दा अगाडि मेरो जीवनमा 7.5 ग्रह थियो, यीशुको अनुग्रह आयो, 7.5 ग्रह त कहाँ गयो गयो। परमेश्वर ताली धन्यवाद दिनुहोस्।
आमेन।
यदि आज तपाईँको जीवनमा 7.5 ग्रह चलिरहेको छ भने, यदि नयाँ हुनुहुन्छ भने यीशुमा आउनुहोस्, 7.5 ग्रह भागेर जानेछ। आमेन, आमेन।
आमेन। आमेन।
25 वर्षको उमेरमा मेरो मृत्यु सही मृत्यु हुन्छ अरे। अहिले म 35-36 वर्ष पुगिसकेँ, खै त मरिन त। त्यो मेरो हात हेर्ने व्यक्तिहरू अनि माइन्डमा आउँथे, यदि भविष्य हातको रेखामा भएको भए, यदि भविष्य हातको रेखामा भएको भए, कि जसको हात छैन उनको भविष्य नै छैन? तपाईँ कतिजना निकलाई चिन्नुहुन्छ? निक हात पनि छैन, खुट्टा पनि छैन, के भविष्य छैन त? संसारले चिन्छ निकलाई, वर्ल्ड वाइड संसारले चिन्छ। यदि त्यो निक इन्डियामा भएको भए नेपालमा खत्तम पार्थ्यो होला, भविष्य हात खुट्टा पनि ढाडमै हेर्थ्यो होला। बालक तुम्हारी शादी नहीं होएगी, तुम्हारा परिवार नहीं होएगा, तू तो खत्म हो गया। मेरो पनि सही सिस्टम त्यही थियो, 7.5 ग्रह रे, धन प्राप्ति छैन रे, परिवार हुँदैन रे। अहिले गएर हेर्नुहोस् मेरो प्रिय, अर्को बेबी पनि आउँदैछ डिसेम्बरमा।
मेरो गाउँमा गएँ, हेर्नुहोस् है, यीशुले कसरी खाँचो पुरा गर्नुहुन्छ। तपाईँ मैले पहिला यीशुलाई नै अरूलाई खोजिरहेका हुन्छौँ, समस्या पर्छ, यीशुलाई खोज्नुहोस्। पास्टर श्याम पहिलोचोटि आउँदाखेरि उहाँको पहिलो खाँचो काम थियो, तर उहाँले बुझ्नु पहिलो खाँचो यीशु हो। यीशुलाई अङ्गाल्नु भयो, खै उहाँ गरिब भएर हिँड्नु भएको छ त? हरेक उहाँले 70-80 जनालाई उहाँले घरमा मजाले खुवाउनु छ, उहाँ खुवाएर गरिब हुनुभएको छैन त? किनभने उहाँले पहिलो खाँचो यीशुले बुझ्नुभयो, सबै कुरा पुऱ्याउनु भयो। परमेश्वरलाई चाहिँ धन्यवाद दिनुहोस्।
आमेन।
बाबा आमाले खुसी हुनुहुन्छ कि छोरा तैँले यीशुलाई अँगालेर ठिक गरिस्, तेरो कारणले गर्दा आज हामीले पनि प्रभुलाई पायौँ। आमेन।
आमेन।
प्रभुलाई पाउनुभन्दा अगाडि म त थुप्रै सारी लेख्थेँ, किनभने मलाई त्यतिखेर यीशुलाई चिनेको थिएन। मलाई लाग्थ्यो नि मेरो पहिलो खाँचो भनेको चाहिँ किन माइन्डमा दुईचोटि आयो मैले सुसाइड गर्नुपर्छ, किनभने रुपैयाँ पैसा छैन, रोटी कपडा मकान तिनटै छैन, शरीरमा ठिक प्रकारको लुगाहरू छैन, टेन्सन भयो, अब के गर्ने त? अब माइन्डमा सुसाइड पनि गर्ने युनिक तरिकाले गर्छु, झुन्डेर होइन, घाँटी काटेर होइन, विष खाएर स्ट्यान्डर्ड तरिकाले। किनकि त्यो बेला सायरी लेख्थेँ म सुसाइड हुने खालको, मर्दाखेरि सुसाइड हुने सायरी, राम्रो सायरी लेख्छु र मर्छु फिल्म स्टारले। तर यीशुले त मौका दिनु भएन। यीशुले भन्नुभयो तेरो जीवन मेरो लागि महत्त्वपूर्ण हो, तेरो कारणले गर्दा हजार मानिस बाँच्नुपर्छ।
आमेन।
भन्नुहोस् आमेन। निकले जब एक ठाउँमा प्रचार गरे, यहाँ थुप्रै मानिसहरू सुसाइड गर्ने व्यक्तिहरू त्यहाँ थिए। जब निकको कुराहरू सुने अनि निकको जीवनमा यीशुलाई देखे, त्यहाँ सुसाइड गर्न आएकै मान्छेलाई पनि निर्णय गरे कि अब म सुसाइड गर्दिनँ, यीशुलाई पछ्याउँछु।
आमेन।
यसकारण अनुरोध गर्न चाहन्छु मेरो प्रिय, थुप्रै अफर तपाईँलाई आउँछ, थुप्रै मौकाहरू तपाईँलाई आउँछ, धेरै फाइदा कुराहरू तपाईँलाई आउँछ मेरो प्रिय, मनीको कुराहरू थुप्रै कुराहरू आउँछ, तर तपाईँले बुझ्नुपर्ने कुराहरू त्यो कुराले तपाईँलाई यीशुको नजिक ल्याउँछ कि ल्याउँदैन। यदि आज मैले त्यो कामले गर्दा यदि यीशुलाई त्यागेको भए सायद तपाईँले न त उहाँले मलाई चिन्नुहुन्थ्यो न तपाईँले, अनि तपाईँले मलाई कहाँ भेट्नुहुन्थ्यो कि त दोकानमा कि त ट्याक्समा, अनि भन्नुहुन्थ्यो ए भाइ साहब ट्याक्स उठाउनु, ए भाइ साहब यो बिस्कुट कति रुपियाँ गोटा। त्यतिखेर न मैले आदर सम्मान पाउँथेँ, किनभने आज आदर सम्मान पनि यीशुबाट पाएको भन्नुहोस्।
आमेन।
पहिले त ओइ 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 बोलाउँथेँ मैले, अहिले चाहिँ पास्टरजी भन्छ। वाउ, छिरो पास्टर लोक भने ओ ब्रो के छ जानेन छु यहाँ न उहाँको, तर अहिले उहाँलाई ए पास्टर, मैले पास्टर मास्टर त भन्दैन, तर पास्टर चाहिँ भन्छ मेरा प्रिय, ठिक छ? किनभने यो आदर सम्मान कहाँबाट? यीशुबाट। आमेन, यीशुबाट।
आमेन।
म प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु, म एक समय जो रुपियाँ पैसा थिएन, खाने कुराहरू हरेक कुराको अभाव थियो, हरेक दिन मैले एक छाक खाना खाएर मेरो जीवन गयो, किनकि कन्डिसन घरको त्यस्तै थियो। बुवाले 25-30 रुपियाँ कमाएर ल्याउनुहुन्थ्यो। म स्पष्ट यो कुरा लुकाउँदिनँ मेरा प्रिय। अनि एक छाक खाएर हामी जहिले पनि सुत्थ्यो, अनि भोकै पेट तातो पानी त्यो जीवन बितेर गयो। तर जब यीशुलाई पाए, सुरुमा त गाह्रो भयो, तर त्यसपछि प्रभुले भोकै राख्नु भएन। अझ अगाडि भन्नुहोस्, लुका 10:39-42। हामी स्पिडमा गइरहेका छौँ। लुका 10:39-42। तपाईँको पहिलो र अन्तिम खाँचो येशू हुनुहुन्छ। पहिलो र अन्तिम खाँचो येशू।
10
लुका 10 अध्यायको 39-42। एकजनाले पढ्नुहोस्।
40देखि।
42।
मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन् र तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले चाहिँ सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई चाहिँ भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ, जो उसबाट खोसिने छैन।
आमेन।
आमेन।
यहाँ दिदी बहिनी हुनुहुन्थ्यो, येशू प्रायः त्यहाँ गइराख्नु भएको थियो। त्यहाँ चाहिँ येशूले गफ हान्नलाई होइन मेरा प्रिय, गफ हान्नलाई होइन, त्यहाँ चाहिँ प्रभुले आत्मिक कुराहरू दिनलाई भन्नुहोस् आमेन।
आमेन।
आमेन। आज मेरा प्रिय तपाईँको 250 ग्रामको मुटुमा आज को हुनुहुन्छ? येशू। आमेन।
आमेन।
येशूलाई यहाँ राख्नुहोस्। जसरी तपाईँको मुटुलाई राम्रो नेपालमा इन्डियामा भन्छ सनफ्लावर तेल, त्यो खायो भने मुटु पोस्टले हुन्छ अरे। म भन्छु सनफ्लावर तेल होइन, येशू राख्नु भने तपाईँको मुटु बलियो हुन्छ अरे भन्नुहोस् आमेन।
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 आमेन। अनि यहाँ तपाईँले हेर्नुभयो भने जब येशू जानुभयो, मार्था चाहिँ जहिले पनि सेवा सत्कार है, ओहो अब यीशुलाई चाहिँ के खुवाउने, किम्ची खुवाउने कि के खुवाउने है, कोरियन खाना खुवाउने के खुवाउने भने मन त्यतिर गइरहेको थियो। वचन त बरु पछि सुनौँला, पहिला खाने कुरामा अनि व्यस्त भइन्। तर मरियमको ध्यान चाहिँ केवल येशूतिर। आमेन।
आमेन।
अनि यीशु जब बस्नुभयो, मरियम यीशुको नजिक, किनभने यीशुको के अरे मरियमको पुरो ध्यान यीशुतिर। मरियमलाई थाहा थियो कि मेरो पहिलो खाँचो यीशु हुनुहुन्छ, मैले यीशुको वचन सुन्नुपर्छ, मैले यीशुलाई हेर्नुपर्दछ, मैले यीशुलाई पछ्याउनु पर्दछ, मैले यीशुसँग हिन्डुल गर्नुपर्दछ। यसकारण मरियम यीशुको नजिक बसिन्। तर मार्थाले रिस उठ्यो, प्रभु तपाईँ कस्तो नबुझ्नु भएको, यहाँ स्टोभमा पम्प हान्दा हान्दा गाह्रो भइसक्यो, अलिकति उ गरेको है, दाउरा गर्दा गाह्रो भइसक्यो, धुवाँ छुटिसक्यो। म यहाँ तपाईँले जनताको लागि मिठो मिठो पकाउँछु भनेर मैले किम्ची के के तयार गर्दैछु, म एक्लै परिसकेँ, प्लिज मेरो बहिनीलाई पठाइदिनुहोस्। प्रभुले ओहो मलाई पनि साह्रै भोक लागेको थियो भन्नुभयो। किनकि वास्तवमा प्रभुको त्यहाँ चाहिँ खानाको लागि आउनुभएको होइन, उनीहरूले खुवाउनुको लागि आउनुभएको आत्मिक कुरा भन्नु चाहन्छु।
आमेन।
आमेन। खुवाउनुको लागि। अनि यसले के भन्नुभयो? ए मार्था, ए मार्था, तिमी धेरै विषयमा चिन्ता गर्छौ र फेरि के हुन्छौ? व्याकुल हुन्छौ। यहाँ चाहिँ यसले उत्साह दिनु भएन, ओहो तिमी त कति ज्ञानी, कति मिठो मिठो खानेकुरा दिन्छौ, कति राम्रो राम्रो खाने त्यो भन्नु भएन। किनभने उहाँले स्पष्ट भन्नुभयो, ए मार्था, तिमी दिनरात तिमी धेरै कुरामा विषयमा चिन्ता गर्छौ। टेन्सन, अर्को भाषामा 10 छोरा, अर्को भाषामा टेन्सन 10 छोरा है, धेरै विषयमा चिन्ता गर्छौ, तर अन्तिममा के हुन्छ? फेरि तिमी आफै व्याकुल हुन्छौ। तर मरियमले एउटा असल कुरा छानेकी छिन्, त्यो चाहिँ के हो भन्नुहोस् त?
बस
वचन को हुनुहुन्छ?
येशू।
आमेन। यहाँ भन्दै मरियमले एउटै कुरा छाने असल, त्यो चाहिँ ऊबाट खोज्ने छैन मेरा प्रिय।
आमेन। आमेन।
तपाईँको रुपियाँ पैसा तपाईँसँग रहँदैन, यो ग्यारेन्टी हो। के रहन्छ? मैले एउटा फिल्म हेरेको थिएँ अहिलेको नयाँ, यति रुपियाँ पैसाको म मर्दा पनि पैसालाई अँगालो मारेर मऱ्यो। कति माया रुपियाँ पैसा, पुरै रुपियाँ पैसालाई अँगालो मारेर, तर लिएर जान्छ? लिएर जाँदैन मेरो प्रिय, पुरै अँगालो मारेर। यहाँ यसले भन्नुभयो तपाईँको लत्ता कपडा, तपाईँको हरेक कुरा तपाईँसँग एक दिन खोसिनेछ। खोसिँदै खोसिँदैन। यसले एक ठाउँ यसरी मलाई ठ्याक्क आयो कि जुन कुरा हल्लाइने छ त्यो चाहिँ, जुन कुरा स्थिर रहनेछ त्यो चाहिँ तपाईँको, जुन कुरा हल्लाइने छ त्यो चाहिँ तपाईँलाई दिने छैन। अनि मैले बुझेँ कि प्रभु यो के भन्नुभएको र, बल्ल त्यो 2-3 वर्ष अगाडि भूकम्पबाट मैले बुझेँ। भूकम्प आयो, सबै हल्लायो, घर हल्लायो। यसको अर्थ अब त्यो घर सधैँभरि हामीसँग रहँदैन, रहन्छ त, लिएर जानु छ। ठुल्ठुलो बिल्डिङ त्यो रेस्लर खेल्ने पनि हल्लायो, हल्लाउँछ कि हल्लाउँदैन? भने पृथ्वीको सबै कुरा हल्लायो। भनेपछि जति कुरा हल्लायो त्यो भूकम्पले स्वर्गले चाहिँ हल्लाउन सक्यो भनेपछि त्यो कुरा तपाईँले पाउनुभयो भन्नुहोस् आमेन। तर यहाँ सबै कुरा हल्लायो, त्यो कुरा तपाईँको लागि होइन मेरो प्रिय, किनकि यो चाहिँ स्थिर छैन। त यहाँ हेर्नु भने यीशुले भनिदिनुहोस् कि ए मरिया, के अरे ए मार्था, तिमीले धेरै विषयमा दिनरात चिन्ता गर्छौ। ओहो भोलि के ड्रेस लाउने, भोलि के खाने, हाम्रो प्राय बानी हुन्छ मेरो प्रिय। हामी एक दिन चर्च आएन भने त्यो विषयमा चिन्ता गर्दैनौँ। पास्टरले चिन्ता गर्छ मेरो प्रिय, हरेक महिना 9 महिना बोक्नुपर्छ मेरो पास्टरले। यो आफ्नै कुरा मेरो प्रिय, एकदम पीडा पास्टरले फोन गरेर हुन्छ कि फेसबुकमा हरेक कुरामा तिमी कहिले आउँछ चर्च, त्यो मैले पीडा भोगेको छु व्यक्तिगत जीवनमा। अनि यहाँ हेर्दाखेरि स्पष्ट यो भन्नुहुन्छ कि तिमी धेरै विषयमा चिन्ता गर्छौ। अनि हाम्रो जीवनमा यही छ, हामी आइतबार चर्च आएन त्यो विषयमा चिन्ता गर्दैनौँ, आज के खाने त्यो विषयमा चिन्ता, भोलि के ड्रेस लाउने त्यो विषयमा चिन्ता, अब के अरे वर्ल्ड कप आज चाहिँ आधी छुट्टिन्छ त्यो विषयमा चिन्ता, धेरै कुरा चिन्ता। तर यीशुमा कसरी बढ्ने, उहाँको वचन कसरी अध्ययन गर्ने, वचनमा कसरी डुब्ने, वर्सिपमा कसरी डुब्ने, कसरी अगाडि बढ्ने, यीशुमा कसरी बढ्ने, त्यो विषयमा कहिले पनि हामी चिन्ता गर्दैनौँ मेरा प्रिय। तपाईँले मैले भौतिक चिन्ताभन्दा आत्मिक चिन्ता गर्नुपर्छ भन्नुहोस् आमेन।
आमेन।
मैले बिहे गरेको एक महिनापछि, एक महिनासम्म मलाई सपना जस्तो लागेको थियो कि ओहो मेरो बिहे भयो, यति राम्रो श्रीमती, ओ my God, OMG, त्यस्तो भयो। अहिले भन्छ नि ओएमजी, सपना जस्तो लाग्यो एक महिनासम्म त, ओहो मेरो बिहे भयो, प्रभु धन्यवाद छ, मैले तपाईँलाई खोजेँ, तपाईँले मेरो लागि दुलै खोजिदिनु भयो। अनि श्रीमतीलाई लिएर गएँ, त्यो जो गाउँको मान्छे उता लगे। अनि त्यहाँ चाहिँ केही व्यक्तिहरूले भने यसको श्रीमती धेरै वर्ष 1-2 महिना बस्ला अनि पहिला जान्छ, पक्का पहिला जान्छ। यति राम्रो केटी यो केटासँग बस्दैन, किनभने यसलाई पाल्न सक्दैन। ल जा, अर्कोचोटि छोरै लिएर गइदिएँ।
आमेन।
मुखमा के भयो? ताला लागि लागेन। अहिले 10 वर्ष पुरा भयो। आमेन, आमेन।
आमेन। आमेन।
भन्नुको अर्थ के छ भने जब तपाईँ प्रभु यीशुलाई खोज्नुहुन्छ नि, प्रभु यीशुलाई तपाईँले चाहिने सबै कुरा पनि यीशुले तपाईँको लागि खोजेर तपाईँलाई दिनुहुन्छ। किनभने जुन कुरा प्रभुले दिनुहुन्छ त्यो कुरा तपाईँबाट खोसिँदैन। परमेश्वर ताली बजाएर धन्यवाद दिनुहोस्।
आमेन।
दिनरात चिन्ता लाग्थ्यो, दिनरात। किनभने जब म नेपालगञ्जमा सेवकाईको लागि गएँ, बिहान बेलुका खाना म एक्लै पकाउनु पर्थ्यो, भाँडा धुन चाहिँ बाहिर जानु पर्थ्यो, टेन्सन हुन्थ्यो एकदम। त्यो के अरे नेपालगञ्जको त्यो ह्यान्डपम्प देख्नुभएको छ? ह्यान्डपम्प यस्तो यस्तो गर्ने मेरा प्रिय, कस्तो नेपालको सबभन्दा गरिब ठाउँ त यो क्यान्डल राख्ने यसरी भाँगिन्छ, जहिले पनि आउँछन् तात्तिकै, भित्तामै तात्तिकै, कहिले सुतिनँ। अनि त्यहाँदेखि पुरै दिनभरि प्रचार गर्ने। अनि मेरो खाना पकाउने तरिका यस्तो हुन्थ्यो, एक्लै थिएँ गाह्रो हुन्थ्यो, दाल चामल साग मिक्स, अनि दुईचोटि एकैचोटि खाने। म यस्तो भइसकेको थिएँ दुब्लाएर। अनि मनमा आउँथ्यो ओहो प्रभु कि त मलाई व्हिलचेयर दिनुहोस्, किनकि व्हिलचेयर थिएन, कि त मलाई एउटा फ्यामिली दिनुहोस्, मलाई गाह्रो भइरहेको छ, यहाँ खाना पनि आफै पकाउनुपर्छ, लुगा पनि आफै, लुगामै कसरी धुन्थ्यो, रातभरि सर्फमा भिजाउँथ्यो, बिहान त च्यातिन्थ्यो लुगा त, कति बिगारे बिगारे, किनभने गाह्रो हुन्थ्यो। उता सुकाउन रातभरि सर्फमा भिजाउने, बिहान 1-2 महिनामा त प्यान्ट त यहाँ हुने, अहिलेको जो लाउँछ नि अहिलेको फेस त्यो सबै हुने डिजाइन, अनि त्यहाँदेखि एकदम समस्या। अनि तर प्रभुले मलाई निरन्तर पछ्याउँदै गएँ, पछ्याउँदै गएँ, पछ्याउँदै गएँ। सेमिनारमा जम्का भेट मेरो श्रीमतीसँग भेट भयो। 3 तले माथि ट्रेनिङ गर्न जाँदाखेरि लगभग 400-500 जना थियो। त्यहाँ चाहिँ अनि अप डाउन गर्नु पर्थ्यो, अप डाउन खाजाको लागि, अप डाउन हरेकको लागि मलाई गाह्रो थियो, किनभने म यसरी हिँड्न त सक्छु, पहिला 5 किलोमिटरसम्म यसरी हिँडेर प्रचार गरेको थियो। तर जब मोटाउँदै गएँ, मोटाउँदै गएँ, किनकि हाम्रो नेपालमा पेट अलिक ठुलो भयो भने त्यो चाहिँ पास्टर हो के, अलिक पेन्टिकोस्टल पास्टर है, पेट चाहिँ ठुलो हुनैपर्छ है। अनि बिस्तारै पेट बढ्दै गयो, अनि हिँड्न गाह्रो भयो हरेक कुरामा, तर अप डाउन। अनि मेरो त्यतिखेर मलाई थाहा थिएन कि उनी मेरो भविष्यमा श्रीमती हुन्छन्, तर खाना ल्याउने, खाजा पुऱ्याउने, बाइबल ल्याउने सबै कुरा गर्न थाल्नुभयो, किनकि यो प्रभुले गर्ने काम गर्ने तरिका थियो। आमेन, आमेन, आमेन।
आमेन।
अनि बाइबलमा हेऱ्यो भने यीशुले स्पष्ट भन्नुहुन्छ कि तिमीले धेरै विषयमा चिन्ता गर्छौ र तिमी आफै के हुन्छौ, व्याकुल हुन्छौ, तर एउटै कुरोको आवश्यक छ जो चाहिँ मरियमले छानेकी छ। अब एकअर्कालाई भन्नुहोस्, कतै तपाईँ धेरै विषयमा चिन्ता त गर्नुभएको छैन? एकअर्कालाई भन्नु, सोध्नु,
सोध्नुहोस्, एकअर्कालाई सोध्नुहोस्,
यदि चिन्ता गर्नुभएको छ भने
यदि चिन्ता गर्नु भएको छ भने तपाईँ
तपाईँलाई खुसखबरी छ कि तपाईँ आफै व्याकुल बन्नुहुन्छ, तर आवश्यक एउटै कुराको छ। भन्नुहोस्, भन्नुहोस्, आवश्यक एउटै कुराको छ जसको नाम येशू हो।
आवश्यक एउटै कुराको छ, जसको नाम येशू हो।
आमेन। मसँग 3 चोटि भन्नुहोस्, येशू, येशू, येशू।
येशू, येशू, येशू।
आमेन।
आमेन,
एकजना प्रचारक आउनुभएको थियो, उहाँले भन्नुभयो, अब हेर्नुहोस्, उहाँले भन्नुभयो तपाईँको मुटु कसको लागि धड्किन्छ भनेर चाहिँ सोध्नुभयो। भिडले भने प्रेमिकाको लागि भनेछन्, तर उहाँ प्रचारकले के भन्नुभयो भने मेरो मुटु यीशुको लागि धड्किन्छ।
आमेन,
ढुक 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 ढुक। आमेन। अझ अगाडि भन्नुहोस्, यूहन्ना 6:67-68, यूहन्ना 6 अध्यायको 67-68, यहाँ के लेखेको छ?
आमेन।
पत्रुसले के भन्नुहुन्छ?
67 68 होइन त? 6को। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र
होइन, यूहन्ना 6 अध्यायको 67-68।
येशूले बाह्रलाई भन्नुभयो, के तिमीहरू पनि
अनि लुकाको होला।
यूहन्ना
मलाई त्यागेर जाने?
यूहन्ना।
सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
ए
तपाईँसित अनन्त जीवनका वचन छन्।
67।
आमेन।
येशूले कहिले पनि, येशूले
येशूले बाह्रलाई भन्नुभयो, यो होइन त?
पढ्नु।
यो के तिमीहरू मलाई पनि त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनको वचन छ।
आमेन। येशूले कसैलाई पनि जबरजस्ती गर्नु। के अहिलेसम्म तपाईँले देख्नुभएको छ यहाँ पास्टर श्यामले घाँटी न्याकेर हो चर्च आउँछ कि आउँदैनस्, हो आइनस् भने तपाईँले काम पाउँदैनस् यो भन्नुभएको छ? जबरजस्ती आएर क्रुसको माला लगाइदिनु भएको छ कि उता बाथरुममा लगेर पानी खनाएर बप्तिस्मा गर्नुभएको छ? नो, येशूले कसैलाई पनि जबरजस्ती गर्नु स्वतन्त्र छ। तर याद गर्नुपर्ने कुरा, तपाईँ र म चाहिँ कहाँ जान्छौँ, कहाँ जान्छ? एकचोटि भोटे गाउँमा चाहिँ प्रचार गर्न गएछन् दुईजना। अनि भोटे गाउँ त हिमाल सार त पुरै 12 मासे जाडो हुन्छ नि त, पुरै आगो त गरेर चाहिँ लुगा पनि है नुहाउनमा 3-4 महिनामा किनभने हुन्छ। ऊ चाहिँ अझै कतार विभिन्न ठाउँमा त उसले त्यो चिसो कपडाले पुछेर काम चलाउँछ मेरो प्रिय है। अनि त्यहाँ प्रचार गर्न गएछ, उहाँले भन्नुभयो बाजे एउटा कुरो भन्छु, भोटेहरू एकदम जाडोले कामिरहेका छ, बाजे एउटा कुरो भन्छु है, तपाईँलाई यीशुको खाँचो छ, यीशुमा विश्वास गर्नुहोस्, यीशुमा विश्वास, डाइरेक्ट भनिदियो, यीशुमा विश्वास गर्नुहोस्, यदि यीशुमा विश्वास तपाईँले गर्नु छ भने तपाईँ स्वर्ग जानुहुन्छ। भोटेहरू पुरै जाडोले कामिरहेका छन्। अनि के भने थाहा छ? ल भइगयो भइगयो, त्यस्तो जाडोमा को स्वर्ग गएर बस्छ, बरु नर्कमा आगो तापेर गएर बस्छ, बरु नर्कमा आगो तापेर बस्छ। तर यहाँ तपाईँले हेर्नुभयो भने यसले के भन्छ भने के तिमीले मलाई त्यागेर जाने? यसले कसैले जबरजस्ती गर्नु न, निर्णय तपाईँको हातमा छ कि तपाईँले यीशुलाई पछ्याउन चाहनुहुन्छ कि चाहन्न। म एउटा गारन्टी दिन्छु, हेर्नुहोस् है, बरु यो अहिलेको जो त्यो टिभी किन्नु छ नि, फ्रिजहरू, एउटा सत्य कुरोको बारे टिभीमा तपाईँले किन्दाखेरि 5 वर्षको गारन्टी दिनुहुन्छ नि, त्यो भनेको के थाहा छ? 5 वर्षसम्म चल्छ, त्यसपछि बिग्रिन्छ। मैले धेरै अनुभव गरेको छु। एकचोटि टिभी लिएर आएँ, 5 वर्षपछि चल्यो, 5 वर्ष कटेको एक हप्तापछि के भयो? बिग्रियो। तर जब यीशुले ग्यारेन्टी दिनुहुन्छ, 100% ग्यारेन्टी दिन्छ मेरो प्रिय, त्यसमा कहिले पनि उतार चढाव हुँदैन। भन्नुहोस् आमेन, भन्नुहोस् आमेन।
आमेन, आमेन।
तपाईँलाई डेटोल साबुन कोरियातिर थाहा छैन, नेपाल इन्डियातिर जब साबुनको प्रचार हुन्छ लाइफ बोर्ड डेटोलको, अनि भन्छ कि यो डेटोल साबुन नहुँदाखेरि के अरे 99% भनेर देखाउँछ, 100% 99% देखाउँछ, अनि यस्तो देखाउँछ। देखाउँदाखेरि तपाईँले याद गर्नुपर्ने कुरा, यसले कीटाणु मार्छ भनेर देखाउँछ क्या, डेटोल साबुन जिसका आपका सारा कीटाणु नष्ट हो जाएगा भनेर प्रचार गर्छ है। प्रचार गर्दाखेरि अब ध्यान नसुन्ने, प्रचार गर्दा गर्दा के हुन्छ भने थाहा, त्यहाँ 99% लेखेको हुन्छ, ठिक छ, 99। अनि त्यो साबुन सफा गर्दाखेरि याद गर्नुपर्ने त्यहाँ एउटा दुइटा टाढो हुन्छ। भन्ने बित्तिकै यीशुले मात्रै 100% तपाईँको हरेक कीटाणुलाई नष्ट गर्न सक्नुहुन्छ। भन्नुहोस् आमेन, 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 आमेन।
आमेन।
म त काम नलाग्ने मान्छे त मेरा प्रिय, साँच्चै कहाँ गएर काम खोज्ने? एकजना व्यक्तिले भन्यो, बाबु तिमीले काम गर्न सके सके, नत्र तिमीले बाटोमा रुमाल राख्नु, जसले पनि दुई चार पैसा दिन्छ। यति साह्रो क्रिटिसाइज गरेर चाहिँ त्यो व्यक्तिले मेरो बारेमा बोले। तर आज प्रभुले त्यो अवस्था मलाई पुऱ्याउनु भएन। यदि म बुझ्थेँ कि मेरो पहिलो खाँचो चाहिँ पैसा भन्दैन, म भिख माग्थेँ होला। तर मैले भने मेरो खाँचो प्रभु यीशु। अनि जब तपाईँले पहिलो खाँचो प्रभु यीशु हुन्छ, प्रभु तपाईँलाई तल्लो अवस्था होइन माथि। यीशुले के भन्नुभयो? म तिमीलाई पुच्छर होइन तर यदि अब यसलाई चेन्ज गरौँ, अलिकति चेन्ज गरौँ है। बाइबलमा भन्छ नि श्रीमतीको शिर को हुनुहुन्छ? श्रीमान। अब उल्टो भएको भए श्रीमतीको पुच्छर को हुनुहुन्छ? श्रीमान। कस्तो सुन्नु होला मेरो प्रिय? अनि पुच्छरको काम चाहिँ जहिले पनि यदि पुच्छर भएको पुच्छरको काम एउटै झिङ्गा भन्काउने। अनि पुच्छर कहिले पनि घिस्रेर हिँड्छ मेरो प्रिय। प्रभुको वचन के भन्छ भने झिङ्गालाई चाहिँ हिब्रू भाषामा डियाबाल्स भनेको त झिङ्गाको देउता भन्ने बित्तिकै तपाईँको काम के हुन्छ भने खालि यता त कुरा मात्रै काट्ने कि पुच्छरको। तर प्रभुले तपाईँलाई शिर बनाउनु भयो, किनभने मुकुट कहाँ लगाइन्छ? अभिषेक कहाँबाट गरिन्छ? तपाईँ कतिजना अगुवालाई अभिषेक गर्दा कहिले देख्नुभएको छ? अगुवाको टाउको चाहिँ मुनि, एक खुट्टा चाहिँ माथि, माथिबाट तेल खुवाउनु हुने देख्नुभएको छ? नो मेरा प्रिय, परमेश्वरलाई पुच्छर होइन शिर। अनि तपाईँले बाइबलमा अघि उहाँले पढ्नुभयो, यहाँ किन प्रभुले भन्नुभयो के तिमीले मलाई त्यागेर जाने? त्यस कारण पत्रुसले के जवाब हे प्रभु हामी कसकोमा जाउँ, कहाँ जाउँ? चाहे तपाईँ कोरिया जानुहोस्, चाहे इन्डिया जानुहोस्, सिङ्गापुर जानुहोस्, लन्डन जानुहोस्, के अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, जापान जानुहोस्, चाइना जानुहोस्, जहाँ जानुहोस् मेरा प्रिय, यदि तपाईँसँग यीशु हुन्न भने तपाईँले त कमाएको पैसा केही पनि काम छैन।
आमेन।
यो स्योर मेरो प्रिय, काम छैन। म अचम्म लाग्छ मेरो जीवनमा सबैले मान्छेले भन्छ ओहो यो मान्छे त काम गर्दैन, त्यो वरिपरि छिमेकीले, तर राम्रै खाएको छ, राम्रै लगाएको छ, ध्यान सुन्नुहोस् है, राम्रै लगाएको छ, पक्कै यसलाई डलर आउँछ। हामी पास्टरको जीवन के हो थाहा छ मेरा प्रिय? डलर त परेछ भनेको बेला त मोहीको सल्लाह पनि खान पाउँदैन मेरा प्रिय। तर अनि त्यहाँदेखि छक्क पर्छ, यो मान्छे कहिले पनि काम गएको देख्दिनँ, कहिले पनि। अनि मेरो छोराले भने मम्मी बाबा कहिले पनि काममा जानु न हो, किनकि उसलाई थाहा छैन कि म परमेश्वर काम गर्छु। भन्नुहोस् आमेन, भन्नुहोस् आमेन।
आमेन।
अनि कतिजना बाबु तिमी के गर्छौ नि नानी, कहिले आमाहरूले सोध्छ कि, अनि उहाँलाई बुझाउने हिसाबले आमा म बाइबल टिचर बुझाउने हिसाबले, अनि कतिजना ओहो बाबु साह्रै राम्रो, एकदम राम्रो धर्म कर्म गर्दैछौ, राम्रो बाबु। अब ध्यान सुन्नुहोस्, साधु सुन्दर सिंह तपाईँलाई थाहा छ, सुन्दर त फेरि अर्को साधु सुन्दर होइन त, पुरानो है फेरि, अहिलेको होइन फेरि, पहिलेको है।
इन्डिया।
उहाँले पनि प्रभुले चलाउँदै हुनुहुन्छ तर पहिलेको। अनि ट्रेनभित्र जानुभएछ, अनि यस्तै भाइ जस्तो जवान हुनुहुन्थ्यो, बसिराख्नु भएको थियो, पुरै इयरफोन लगाएर गीत है, पुरै ऱ्याप स्याप गीत सुनिराख्नु भएको थियो। उहाँले प्रचार गर्नुभयो, के तिमीले यीशुलाई विश्वास गर्छौ? उहाँले हिन्दीमा प्रचार गर्नुभयो, क्या तिमी यीशुमा विश्वास गर्थ्यौ? अनि उसले भनेछ कि ए बुढो, यतिखेर धर्म कर्म गर्ने होइन, डिस्को जाने, बार जाने, नाच्ने है, यतिखेर नोट्स नै यीशुमा no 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 भन्नुभएछ। साधु सुन्दर बाहिर जानुभएछ, एउटा म्याङ्गो किन्नुभएछ आँप, अनि आँप मजाले खानुभयो, खाए खानु खानु भएन, त्यो आँपको भित्रको हुन्छ नि के गुटली, यो त हिन्दी वर्ड होइन, कोया, राइट। तर यो गुटली हिन्दी वर्ड है, म प्रायः गुटली युज गर्छु, त्यही समस्या पर्छ हिन्दी ल्याउँ। यो गुटली अहिले कोया भनौँ है, कोया। अनि कोया ल्याएर दिएछ जवानलाई, के दिएछ? आँप चाहिँ सबै खायो, रस पनि आफै खायो, तर के दियो? कोया है, कोया दिएछ। अब त्यो जवानले कोया दिएपछि त्यो हाँसी कि रिसायो? अनि मान्छे के यसो न्यु खोजेको, सबै भित्रको रस सबै खाएर मलाई चाहिँ कोया दिने। त्यति बेला साधु सुन्दरले यसो भने, हो तिम्रो अहिले जवानी भनेको म्याङ्गो जस्तो रसिलो छ, यतिखेर तिम्रो जवानी प्रभुलाई दिइहाल यीशुलाई।
आमेन।
किनभने यीशुलाई दिइहाल, यीशुलाई अहिले प्रयोग गर्न चाहन्छ, सुकिसकेपछि सिद्धेपछि त कसले जान आउँछ भन्नु आउँछ त मेरो प्रिय, अहिले पो दिनु पर्यो भन्नुहोस् आमेन। किनभने युथहरूको जवानहरूको रगत रातो भएर हुँदैन, तातो भएर काम गर्छ मेरो प्रिय।
आमेन। आमेन।
आमेन। अनि यीशुले यो भन्नुभयो, अनि भने कि प्रभु हामी कसकोमा जाउँ, कहाँ जाउँ, किनभने तपाईँसँग अनन्त जीवन छ, तपाईँ मेरो पहिलो र अन्तिम खाँचो हुनुहुन्छ। हामी लास्ट पदतिर जानेछौँ, लुका 19:2-4, लुका 19:2-4, लुका 19:2-4, लुका 19:2-4।
लुका 19:2-4 यसरी लेखिएको छ। त्यहाँ जखाइस नाउँ भएकी एकजना मानिस थिए र तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। अनि येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो।
एकजना प्रभुको छोरी, उहाँले आँखा देख्नु न, पुरै ब्लाइन्ड।
म हिँड्न सक्दिनँ, मलाई पटक्कै गुनासो छैन, किनभने यो मेरो शरीरको अशक्त कहिले पनि मेरो सेवाको लागि बाधा भएन। यो ट्रुथ हो मेरा प्रिय। म त हिँड्न सक्दिनँ, कसरी म कोरिया जाने, मलेसिया जाने। अनि निक्ले हेरेर निक्को त झन् केही छैन, बरु म त आफ्नो कपाल आफै गर्न सक्छु नि, राइट? जिउ चलायो भने आफै गर्न सक्छु नि त, ठिक छ? दाँत आफै कति निक्ले कति गाह्रो छ न हात, तर यसो हात खुट्टा उठिदिनु भएको छ निकको लागि। हामी अघि मैले भने नोकरी टोकरी छोकरी, उसले चाहिँ नोकरी चाहिएको रहेछ है, अन्त कि गयो। अनि मैले कुनै रेस्पोन्स दिइनँ, कुनै जवाब दिएँ, तर रिस उठ्छ। एक दिन आएछ, रमा सर मैले यो क्रिस्चियन धर्म फापेन, यो मन्त्र फुकाइदिनु पर्यो, यो बत्तीस फुकाइदिनु पर्यो। अनि मैले भने न त हामीले मन्त्र लागु न के लागु, अब तपाईँको इच्छा। रिसाएर आयो, किनभने ऊ कोरिया जान पाएन। भनेपछि उसको गलत सोच चाहिँ वास्तवमा यीशु होइन, तर के रहेछ? कोरिया रहेछ। याद गर्नुहोस्, आज तपाईँ जतिजना कोरिया आउनुभएको छ नि, यो प्रभुको इच्छा। परमेश्वर ताली धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्।
आमेन। आमेन।
काठमाडौँमा गएर हेर्नुहोस्, कोरिया आउनेको कति लाइन लाग्छ मेरा प्रिय। जिउ मसाज पो हुन्छ मेरो प्रिय, ठेलेको ठेले, ठेलेको ठेले। तर यीशुले अलरेडी मेरा यी छोराछोरी आउनेछन्, मेरो महिमा गर्नेछन्, मलाई चिन्नेछन्। यसका मेरो प्रिय, तपाईँ यहाँ आउनु प्रभुको महिमा हो मेरा प्रिय, यीशुलाई चिन्नु हो। अनि याद गर्नुपर्ने कुरा हामीले हेऱ्यौँ, जक्कै पुड्के थिए, कस्तो थिए?
पुड्के।
अनि एकदम बाइबलको सुरुमै पदमा चाहिँ उनी धनी थिए, एकदम एकदम धनी थिए। बिल गेट्स संसारको सबभन्दा धनी मानिस, तर धन भएर के गर्ने? उनी परमेश्वर नजरमा सबभन्दा गरिब मानिस। यदि बिल गेट्सले नेपाली बुझेको भए मलाई कुट्थ्यो होला है, धन्न नेपाली बोले है, तर नाम चाहिँ बुझ्छ है उसले चाहिँ है। त्यहाँदेखि जक्कै गए, सम्पत्ति सबै कुराहरू थियो, तर जक्कैले बुझ्यो कि मसँग सम्पत्ति छ, नोकर चाकर सबै कुराहरू छ, तर एउटा कुरा के कुरा पुगिरहेको छैन, के पुगिरहेको छैन। या कुनै जब मलेसियामा आएँ, मलेसियामा आउँदाखेरि खानेकुरा खाएँ, सबै गुलियो गुलियो, तर मलाई के पुगिरहेको छैन, के पुगिरहेको छैन, किनभने नुनिलो पिरो र त्यो हुन्छ नि चटपटा हाम्रो नेपालीहरूले त्यो अब त्यहाँ चाहिँ एकदम गुलियो, के पुगिरहेको छैन, झक्कै तिम्रो त के पुगिरहेको छ, सबै छ, के पुगिरहेको छैन। ओ यीशु, के पुगिरहेको छैन? पुड्के मान्छे त कुर्दै गए, तर भिडले गर्दा कति उफ्रिन्थ्यो बिचरा है। यीशुले एकदम छटपटी छटपटी, सम्पत्ति छ नि त, सम्पत्ति म्याच गरे हुन्थ्यो नि त, घर म्याच गरे हुन्थ्यो नि, सबै थोक थियो नि त, तर यीशु चाहिएको थियो। अनि कहाँ चढे? विचार गर्नुहोस् त, पुड्के मान्छेलाई रुखमा चढ्नु कति गाह्रो भयो होला, तर चढ्न सक्यो कि नै? तृष्णा भन्नुहोस् हामी, तृष्णा।
आमेन।
जब मैले प्रचार गर्थेँ नि, प्रचार गर्दा गर्दै हातमा घाउहरू हुन्थे। यहाँ त बरु ठिकै छ, कति ठाउँमा मैले कति चर्चमा प्रचार गर्दै कार पनि त्यस्तो हुन्छ कि सबै मासु उक्काउने खालको है। प्रचार गऱ्यो गऱ्यो, अन्तिममा त ब्लड आउने हातमाहरू। त्यो प्रचार गर्दा जोसमा त थाहा नहुने, तर पछि के हुने, यो मासु चाहिँ सबै उक्किने, सबै उक्किने। अन्त कि झक्कै चढ्दा चढ्दा गरे, त्यहाँदेखि माथिबाट हेरेँ, ओहो प्रभु यीशु। किनभने झक्कैले बुझ्यो कि मेरो पहिलो खाँचो, मेरो अन्तिम खाँचो, मसँग रुपियाँ पैसा छ, सबै कुराहरू छ, तर मेरो पहिलो र अन्तिम खाँचो यीशु हुनुहुन्छ भनेर चाहिँ उनको ध्यान गयो। तर जब यीशु नजिक आउनुभयो अनि यीशुले भन्नुभयो, जक्कै झट्टै तल ओर्लिआऊ, म तिम्रो घरमा जानु छ। अब विचार गर्नुहोस्, जक्कै कसरी रुखबाट झऱ्यो होला, पक्कै पेटको मासु सासु पनि सबैबाट गयो, घस्रिँदै आयो होला। अब मोटो मान्छे यता जक्कै पुड्के मान्छे साथ पेट पनि गयो, तर त्यो छाला उक्क्यो केही मतलब भएन, किन यीशु पाए छाला उक्क्यो केही मतलब छैन, किन यीशु पाए यति खुसी भए। अनि सबैले भने हेर यीशु पापीको घरमा गएर, हेर यीशुको पापी घरमा। यीशुलाई त्यो कुरा मतलब छैन, किनभने त्यो व्यक्तिको हृदयले यीशुलाई खोज्यो।
आमेन।
आमेन। अनि आज म यही भन्न चाहन्छु, प्लिज म अनुरोध गर्न चाहन्छु, आजदेखि अहिले नै जीवन विवाह गर्नुहोस्, यीशुमा जीवन विवाह गर्नुहोस्। बाइचान्स तपाईँको शरीरलाई केही भइहाल्यो भने तपाईँको आत्मा त बाँच्छ नि। आमेन।
आमेन।
आज प्रभुको अनुग्रहले सायद मैले यीशुलाई नपाएको भए, यदि मैले यीशुलाई मेरो पहिलो र दोस्रो खाँचो नभनेको भए, सायद तपाईँले आज कि त मलाई दोकानमा, कि त ट्याक्समा, कि त रोडमा भेट्नुहुन्थ्यो होला। यो ट्रुथ हो मेरा प्रिय। कि त म सुसाइड गरिसक्थ्यो होला मेरो जीवन। जसै पास्टर मलाई अघि भन्नुभयो, कसरी प्रभुले उहाँको जीवनलाई कसरी बचाउनु भयो, कसरी मलाई बचाउनु भयो। हामीले त्यसै यीशुलाई बचाएको होइन मेरो प्रिय, एउटा कारण, एउटा उद्देश्य छ। अनि यहाँ पनि यही भनेको छ, एकजना व्यक्तिले भन्यो यो बाइबल झुटो छ भनेर म साबित गर्छु भनेर उसले बाइबल अध्ययन गर्यो, उत्पत्तिदेखि प्रकाश पुरै पढ्यो। अनि उसले भन्यो म केही वर्षभित्रमा येशू गलत हो भनेर साबित गर्छु भनेर उसले पुरै बाइबल पढ्यो। बाइबल पढ्दा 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 अन्तिममा केबाट येशूमा गल्ती भेटाएको, उसले आफ्नो गल्तीबाट चाहिँ म त पापी रहेछु भनेर।
आमेन।
आमेन। अनि म त हो प्रभु तपाईँ त साँचो हुँदो रहेछ।
आमेन।
हालेलुया। आज प्रभुलाई धन्यवाद होस्, मेरो कारणले गर्दा अहिले मम्मी बाबा अनि दुईजना बहिनी छैनन्, तर अरू सबैजना, एउटा बहिनी भाइ सबैजना प्रभुमा आउनुभएको छ।
आमेन।
अनि मेरो गाउँको मान्छे पनि छक्क परेको छ, साँच्चै नै त्यो यीशु भगवान्ले हेरेकै रहेछ।
तपाईँले चाहिँ नभन्नु होला फेरि है, येशू भगवान् है, उहाँले चाहिँ त्यो भन्नुहुन्छ नि, प्रशंसा गर्नुहुन्छ कि ओहो साँच्चै नै आज भाइ तपाईँले यदि त्यो तपाईँ उनको भाषामा है फेरि गलत नसुन, ओहो भाइ यो धर्म नलागेको भए तपाईँलाई राम्रो हुनु थिएन, यो हरेक कुराहरू भन्छ नि, तपाईँ धन्यवाद दिन्छ प्रभु आज जति कुरा मैले पाएको छु नि, जति कुरा तपाईँले पाएको छु नि, यसको सबै कुराको स्रोत तपाईँ हुनुहुन्छ।
आमेन।
आउनुहोस्, हामी उठेर प्रार्थना गर्ने ठिक छ, आउनुहोस्, यसरी हात उचाल्नुहोस्, यसरी प्लिज, अनि भन्नुहोस्, मेरो पहिलो अन्तिम खाँचो येशू हुनुहुन्छ।
ल उठ्नु चाहन्छु। ल।
यसकारण म येशूलाई गलत तरिकाले गलत सोच विचार राखेर येशूलाई पछ्याउने छैन।
येशूलाई पछ्याउने छैन।
येशूलाई न नोकरीको लागि, न टोकरीको लागि, न छोकरीको लागि, तर सही प्रकारले पछ्याउने छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।